नमस्कार, कान्तिपुर समाचारमा आज दशैंको उल्लास र उमङ्गमा झुलिएको छ सिंगो देश। मानिसहरू पारिवारिक जमघट र आफन्तहरूसँग मनोरञ्जनमा व्यस्त छन्। यही बेला हामी चाडबाडमा स्वास्थ्यको ख्याल कसरी गर्ने चिकित्सकसँगको कुराकानी देखाउनेछौँ। वर्षको एक दिन मात्र खुला हुने तलेजु भवानीबाट हाम्रा सहकर्मीहरूले प्रत्यक्ष प्रसारण गर्नेछन् भने दशैंले सुनसान काठमाडौँका सडक र बजार सम्बन्धी सामग्री पनि छन्। यो सँगै लेखक र प्रकाशकहरूसँग बीच पुस्तक प्रकाशनमा होड चले पनि घट्दै गएको पुस्तकको व्यापार सम्बन्धी सामग्री, देश बाहिरको प्रसङ्गमा इजरायल हमास द्वन्द्वले पश्चिम एसियाको अवस्था नियन्त्रण बाहिर जान सक्ने इरानको चेतावनी र खेलकुदमा त्रिकोणात्मक T20 सिरिजमा आज नेपाल र युएई भिड्दै।
सुरु गरौँ आजका मुख्य समाचार। दसैँको नवौं दिन आज महानवमी। वर्षमा एक दिन खुल्ने काठमाडौँको तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको भिड। काठमाडौँका सडक र बजार सुनसान, गाउँघरमा भने दसैँको उल्लास। दसैँका बेला काठमाडौँमा मात्रै 50,000 भन्दा बढी खसीबोकाको खपत। ठूला चाडबाडमा 60 अर्बभन्दा बढीको मासुको कारोबार। खानपानमा सचेतना अपनाउन विज्ञको सुझाव। देशमा आर्थिक संकट गहिरिँदै जाँदा पुस्तकको व्यापार घट्यो। पठन संस्कृतिमा कमी र डिजिटल प्रविधिको प्रभावले पुस्तक बजार थप प्रभावित। इजरायल हमास द्वन्दले पश्चिम एसियाको अवस्था नियन्त्रण बाहिर जान सक्ने इरानको चेतावनी। सहायता सामग्री बोकेका थप 17 ट्रक इजिप्टबाट गाजा प्रवेश। र त्रिकोणात्मक T20 सिरिजमा आज नेपाल र युएई भिड्दै फाइनलमा पुगिसकेको नेपालका लागि नयाँ खेलाडीले मौका पाउन सक्ने। बडा दसैँको नवौं दिन आज महानवमी। दुर्गा भवानीको पूजा आराधना गरी तथा बलि दिएर महानवमी पर्व मनाइँदैछ। घटस्थापनाको दिनमा राखेको जमरा आज विभिन्न शक्तिपीठमा लगेर आजै चढाउने गरिन्छ। महानवमीको दिनमा दशैंघर र कोत लगायतका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। पशु बलि नदिनेले भने आज आफ्नो परम्परा अनुसार कुविन्डो नरिवल समेत बलि दिने गर्छन्। महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेको भन्ने मान्यता रहेको छ। महानवमीको अवसरमा दुर्गा भवानीको पूजा आराधना गर्न बिहानैदेखि काठमाडौँ उपत्यकासहित देशभरका शक्तिपीठमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। बसन्तपुर दरबार स्थित तलेजु भवानीको मन्दिर वर्षमा एकपटक महानवमी अर्थात् आजकै दिन मात्र सर्वसाधारणका लागि खुला गरिन्छ। तलेजु भवानीमा अन्य दिनमा 8 जना पुजारीले दैनिक नित्य पूजा गर्छन्, तर सर्वसाधारणका लागि मन्दिर बन्द रहन्छ। सप्तमीको दिन तलेजु भवानीलाई हनुमान ढोका दरबार परिसरको मूल चोकमा सार्ने चलन छ। सप्तमी, अष्टमी अनि काल रात्रिमा तलेजु भवानीलाई 9वटा राँगा र 42वटा बोका बलि स्वरूप अर्पण गरिन्छ। दसैँ मनाउन अधिकांश मानिस घर फर्किसकेका छन्। अरूबेला चहल पहल र व्यस्त हुने काठमाडौँका सडक सुनसान भएका छन् भने सार्वजनिक यातायात पनि फाटफुट्ट मात्र चलेका छन्। मानिसहरू दसैँको रमझममा रमाइरहँदा कस्तो छ त काठमाडौँको अवस्था?
यो हो उपत्यकाबाट बाहिरिने मुख्य नाका कलङ्की। दसैँ लागेपछि यही नाका भएर दैनिक 1 लाखसम्म यात्रु बाहिरिए। फुलपातीको बिहान त यहाँ काठमाडौँबाट बाहिरिने सवारी साधनको जाम नै भयो, तर आज यहाँ गाडी पातलिसकेको छ।
हिजोसम्म तपाईँको पेसेन्जरहरूले बढी थियो, आज एकै दिनमा चाहिँ 7 लाखसम्म घट्यो। अब तपाईँको गाडी नै कम भएर यात्री पनि कम छन्, त्यसले गर्दा चाहिँ अलि पातलिएकै हो।
हिजो अस्तिसम्म अलि भिडै थियो। अब सपिङहरू चलिरह्यो होला उहाँहरूको है। अब बजार किनमेल, अब घरमा सामान पनि लानुपर्ने त्यस्तो भएर होला। तर अब धेरै जसो मान्छेहरू बाहिर आफ्नो आफ्नो ठाउँमा पुगिसक्नु भएकोले यहाँ सुनसान भए जस्तो लाग्छ मलाई चाहिँ।
मजदुर र गाडी धनीहरू समेत गाडी थन्काएर थात्थलो फर्कदा काठमाडौँका सडकमा समेत सार्वजनिक सवारी साधन पातलिएका छन्।
अब अहिले बाटो खुल्ला छ, अहिले सहजै छ। हिजो अस्ति त अलि चाडको पर्वले गर्दाखेरि अलिकति जामै परेको थियो, अहिले अब कमै छ, अहिले खुल्लै छ।
यो हो ललितपुर जिल्लाको सातदोबाटो चोक, जहाँ अन्य समयमा सार्वजनिक सवारी साधनको निकै चाप हुन्थ्यो, तर आज सर्वसाधारणलाई गाडी पाउन समेत मुस्किल छ।
यहाँ गाडी कुरिराखेको, कलङ्कीसम्म जान लागेको, गाडी कम छ दसैँको बेला। त्यही हो, आज अष्टमी रहेछ। म काम विशेषले उता जान लागेको, गाडी नपाएर एक घन्टादेखि पर्खिरहेको छु, त्यही हो।
अरू बेला भ्याइ नभ्याइ हुने ट्राफिक प्रहरीले पनि सुस्ताउने मौका पाएका छन्। आइतबारसम्म उपत्यकाबाट झन्डै 11 लाख मानिस बाहिरिएको प्रहरीको आकलन छ। दसैँ मनाउन मानिसहरू थातथलो फर्कदा काठमाडौँमा हुन सक्ने आपराधिक घटनाको निगरानीका लागि विशेष सुरक्षा योजना बनाएको प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।
दशैं नेपालीहरूको प्रमुख चाड। यो चाडले उमङ्ग र खुसी त ल्याउँछ नै, सँगसँगै कम्तीमा वर्ष दिनमा एकपल्ट मात्रै भए पनि कर्मथलोबाट जन्मस्थलतर्फ धेरैलाई तानेर ल्याउँछ। जन्मघरदेखि पर रहेकाहरू पनि आफन्तसँग माया साट्न र अग्रजसँग आशीर्वाद लिन पुर्ख्यौली थलो पुगेका छन्। यसले देशभरका गाउँघरमा उल्लास छाएको छ।
भर्खरै झरी रोकिएर खुलेको आकाश, न जाडो न गर्मी, शरदीय मौसम, सुन्दर र आकर्षक पर्यावरण। यो बेला गाउँ होस् या सहर, हिमाल पहाड होस् या तराई, सबैतिर दशैंको रमझमले छपक्क छोपेको छ। अघिपछि काममा व्यस्त हुनेहरू यति बेला लामो बाटो छिचोलेर पुर्ख्यौली थलो आइपुगेका छन्। आफू हुर्के बढेको पाखा पखेराहरूसँग प्रेमिल याद सार्दै रमाइरहेकाहरू कोही दौतरीसँगको मिलापमा छन् त कोही आफन्त अनि घर परिवारसँग सुख दुःख सार्दैछन्। कतै छ कामको चटारो अनि कतै छ घुमघामको मेलो।
दाजुभाइहरूसँग अनि आन्टी अङ्कलहरूसँग, आफूसँगै पढेको साथीहरूसँग भेटघाट गर्न पाउनु र चाडपर्वमा रमाइलो गर्न पाउनुमा धेरै खुसी लागेको छ र गाउँघरमा नै रमाइलो हुन्छ चाडपर्व आएको बेला।
मान्यजनहरूको टीका ग्रहण गर्नको लागि यहाँ जुन गाउँमा हामी आएका छौँ, यहाँ अर्कै किसिमको वातावरण छ, अर्कै किसिमको उल्लास छ।
सपरिवारले भरिलो देखिएको घर, धान झुलेका फाँट अनि मुर्झाएका मकै, कोदो र फापरका खेतसम्मै दशैंको माहौल छ। आँगन छेउमा फुल्नै लागेका मखमली र सयपत्री अनि आफ्नै भार थाम्न नसकेको लट्टेका बोटले दिएको सुन्दरतामा रमिरहेका आफ्ना सन्तानहरू समीपमै देखेर मक्ख छन् बा आमा र ज्येष्ठ नागरिक।
सबै परिवार जम्मा हुने, राम्रोसँग दसैँ मान्न पाउने यो खुब रमाइलो छ बाबु, जय होस्।
पारिलो घामले शरीरलाई अनि पारिवारिक जमघटले मनलाई न्यानो बनाएको छ। कामको भार बिसाएर प्रेमको डोरी कस्ने अनि रातो टीका र पहेँलो जमराका साथमा अग्रजको आशीर्वाद ग्रहण गर्ने दशैं मनाउन आएकाहरू सधैँ यस्तै माहौलमा रम्न पाए हुन्थ्यो भनेर कल्पना गर्छन्। तर समय र कर्मले जता जता डोर्याउँछ उतै उतै जानुपर्ने बाध्यता छ।
आफ्नो बुवा आमासित, परिवारसित, साथीभाइसित बसेर यो जीवन कटाउँ भन्ने जसलाई पनि लाग्छ। तर हामीहरूले चाहिँ उच्च शिक्षाको लागि काठमाडौँ यहाँबाट माइग्रेसन भएको हो।
वर्षमा एकचोटि आउने दशैंले वर्षभरि पुग्ने माया र खुसी दिन सकोस्। भौतिक दूरी जति नै दूर भए पनि मनको दूरी सुमधुर हुन सकोस्। जन्मदाता र जन्मघर भन्दा पर भए पनि माया र सम्झनाले सधैँ निकटताको आभास भइरहोस्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पूर्व।
धार्मिक अनुष्ठान तथा चाडपर्वको विशिष्ट चलन रहेको मिथिला अञ्चलमा दशैंको बेग्लै उल्लास छ। भक्तिभाव र पूजापाठका साथै नाचगान र मनोरञ्जनको माहौलमा यतिखेर सर्वसाधारण झुमेका छन्। दशैंको समयमा देखाइने लोक तथा पौराणिक कथामा आधारित नाच मिथिला क्षेत्रमा मात्र नभई तराई मधेसमा सदियौंदेखि मनोरञ्जनको माध्यम बन्दै आएको छ।
मध्य प्रदेशका गाउँ बस्तीमा अहिले लोकनाचको रौनक छ। दशैंमा धर्म कर्मको उत्साहका बीच हरेक गाउँमा सामाजिक चेतना र सद्भाव बढाउने सन्देशमूलक नाचको माहौल छ। साहित्य, कला र संस्कृतिमा निकै समृद्ध मिथिला क्षेत्रका गाउँ बस्तीमा प्रत्येक वर्ष कृष्णाष्टमीदेखि सुरु भई तिहार र छठ पूजासम्म बाजागाजाको सुरताल र लोक भाकामा नाचगान गर्ने प्रचलन छ।
नङ्गेरा र कर्णटको धुनमा गाइने यस्ता नाच हेर्न साँझको भोजनपछि मञ्च निर्माण गरिएको सार्वजनिक स्थलमा महिला पुरुषको भिड लाग्छ। ऐतिहासिक, सांस्कृतिक तथा लोकगाथासँग जोडिएको 14औं शताब्दीका प्रतापी राजा सलहेश, अल्लाह रुदल, शीत बसन्त, रुना जुना, जङ्गली बादशाह, गोपीचन्द, कुमर बृजभान, जया विषहर, दिनाभद्री, लौरिक, सती बिहुला लगायत मिथिलामा दर्जनौं लोकनाच छन्।
प्रशिक्षण कार्यशाला गर्नुपर्छ। त्यो प्रशिक्षित गएर आएका नृत्य गर्ने जुन समाजका व्यक्तित्व हुनुहुन्छ, कलाकार हुनुहुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्, त्यो चाहिँ अब मलाई लाग्छ आफ्नो परम्परागत यो लिगबाट हट्दैनन् होला र त्यसलाई यसरी यसलाई मञ्चमा ल्याउनु पर्यो, समाजको बिचमा ल्याउनु पर्यो र उनीहरूलाई प्रशस्त संरक्षण र पुरस्कारको व्यवस्था गर्नुपर्छ।
स्थानीय प्रशासन, सङ्घ संस्था र सामाजिक अगुवाहरू सचेत बन्दा आधुनिकताका नाममा केही वर्ष यता हाबी बनेको अश्लील गीत र नाच निरुत्साहित हुँदै गएको छ। गाउँदेखि सहरसम्मका युवाहरूले शक्तिपीठ र मठ मन्दिरहरूलाई बिजुली पण्डालले सजाएर दसैँलाई झिलिमिली बनाएका छन्। उनीहरूले लोकनाच मात्र होइन, नाटक, सांस्कृतिक कार्यक्रम, लोक नृत्य र प्रहसन मार्फत दसैँलाई थप आकर्षक बनाएका छन्। आसुरी शक्तिमाथि देवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा विशेष पूजापाठका लागि मधेसका सहरदेखि गाउँसम्म दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त, महादेव लगायतका देवी देवताहरूको प्रतिमा निर्माण गरिएको छ। घटस्थापनादेखि विधिपूर्वक सुरु भएको दुर्गा पूजा विजयादशमीको भोलिपल्ट प्रतिमाहरू विसर्जन गरी समापन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। दसैँ मनाउन पुर्ख्यौली थलो फर्किँदा कस्तो अनुभव गर्नुभयो?
आफ्नो घर आउन पाउँदा त्यो जस्तो खुसी के हुन्छ र?
चाड हो भन्दै घर परिवार सब पुनर्मिलन गराउने, माया ममता साटासाट गर्ने मौका मिल्छ।
बच्चाहरूसँग अब पारिवारिकसँग बसेर एकदम रमाइलो हुन्छ, खुसी बाँड्छु।
लामो समयदेखि काठमाडौँबाट गाउँ आएर दसैँ मनाउँदा सबैजना आफ्नो परिवारहरू भेटघाट हुने रमाइलो हुँदो रहेछ।
सबै परिवार आनन्दसँग दसैँ मान्न पाउँदा धेरै रमाइलो हुने।
खुसी लाहा, रमाइलो भए, मन्दिर आइया।
धेरै दिनपछि हामी आफ्नो फ्यामिलीसँग भेट्छौँ अनि उसको खुसी चाहिँ हाम्रो प्रत्येक दिनको खुसीभन्दा धेरै ठुलो खुसी हुन्छ।
गत साल मनाउन पाइएन, यसपालि मनाउन पाउँदा धेरै खुसी लागेछ।
बाहिर भएका आफन्त नातागोता पनि अब हामी एक ठाउँ जम्मा भएको छौँ।
अत्यन्तै रमाइलो लागिरहेछ मलाई।
पढाइ छोडिसकेपछि अथवा गाउँघर छोडिसकेपछि केही समयपछि जाँदाखेरि एउटा छुट्टै स्वर्गको अनुभव हुन्छ।
धेरै समयपछि गाउँ आउँदाखेरि एउटा उमङ्ग त भइ नै हाल्छ, तर आफ्नो उमेरका दौतरीहरू सबै कोही विदेश, कोही कता कोही कता गएको हुनाले अलिकति न्यास्रो महसुस चाहिँ हुँदो रहेछ।
एकदम खुसी लाहा, रमाइलो लाहा, साथीहरूसँग भेट हुन पाइया, घरमा अलिअलि काम सघाउन पाइया।
गाउँ आउँदा धेरै खुसी लागेको छ।
सहरमा दौडधुप यताउता अस्तव्यस्त भइन्थ्यो, केही क्षण भए पनि एकदम रिलिफ फिल भइरहेछ, एकदम रमाइलो भइरहेछ।
वर्षको एकचोटि आउने चाडपर्वमा आफ्नो पुर्ख्यौली घर जाँदा सबै खुसी र हर्षित हुन्छौँ हामीहरू।
काठमाडौँबाट दसैँ मनाउन धमाधम आफ्नो थाक थलो फर्किरहेका छन्। दसैँका लागि आवश्यक जोहो पनि गरिरहेका छन्। तर दिनभर काम गरेर साँझ बिहानको छाक टार्ने निम्न आय भएका श्रमिकलाई भने यति ठूलो चाडले पनि छोएको छैन। महाअष्टमीको दिनमा पनि उनीहरू अन्य दिनमा जस्तै व्यस्त भेटिए। दसैँ मनाउन गाउँ फर्किनु त परको कुरा, उनीहरूलाई कामकै चिन्ता छ। सहकर्मी विकास आचार्यको स्थलगत रिपोर्ट।
श्रम र रोजगारका लागि घर छाडेकाहरू दसैँ नजिकैसँगै घरतर्फ लाग्न थालेका छन्। दसैँमा ठुलासँग आशीर्वाद लिने मात्रै होइन, आफन्तसँग भेटघाट र मिठो मसिनो खाने पर्व पनि हो। तर काठमाडौँमै रहेका कतिपय श्रमिकहरूलाई भने दसैँले छोएकै छैन।
अब कमाउने तब नि पैसा हुन्छ हजुर, नकमाउने त कसरी पैसा हुन्छ? गरिब मान्छे छ हमारी, केही पनि छैन, जग्गा जमिन केही पनि छैन। के गर्ने, काम गर्नै पर्छ नि हजुर, तब न खाने।
ना काम गर्ने त कसरी खाने?
दसैँ त लागेको थियो तर अहिले नजाने। दसैँमा खास गरी जान त मिल्छ, घरमा छ, भाइहरू छ, बुवा आमा सबै छ। अब सबै गए कहाँ हुन्छ नि, पर्व त हामीहरूको नि छ दसैँ, तर म नगएको, काम पनि गर्नु पर्यो।
आर्थिक असम्पन्नता छ, आर्थिकको अभाव छ। त्यही भइसकेपछि अब जान मन त रहर कसलाई हुँदैन र आफू जन्मेको ठाउँमा, तर बाध्यताले गर्दाखेरि यहाँ बस्नु पर्यो। काम अब यहाँ धेरै भरियाहरू चाहिँ छैनन्। अब भरिया नभएको बेलामा हुन्छ होला भनेर आइएको हो, तर त्यति काम छैन, मान्छे मात्रै छन्, काम त्यति दिएको छैन।
आर्थिक अभावकै कारण श्रमिकहरू दसैँ लगायतका चाडबाड मान्न गाउँ फर्कन सकिरहेका छैनन्। उपत्यकाबाट दैनिक जसो हजारौंको सङ्ख्यामा नागरिकहरू दसैँ मान्न घर जाँदा श्रमिकलाई भने दैनिक काम खोज्न र काम पाए काम गर्न भ्याइ नभ्याइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्। ज्ञान हासिल गर्न वा कुनै विषयमा जानकारी लिन पुस्तक पढ्ने गरिन्छ। अझ चाडपर्वका बेला फुर्सद हुने भएकाले यो बेला धेरैले पुस्तक पढ्ने गर्छन्। दशैं तिहार जस्ता पर्व आसपासमा आख्यान तथा गैर आख्यानमा रुचि राख्ने पाठकले भारी मात्रामा पुस्तक खरिद गर्ने भए पनि यो वर्षमा व्यापारमा उल्लास छैन। देशमा आर्थिक संकट गहिरिँदै जाँदा त्यसको असर पुस्तक व्यापारमा परेको अनुमान कतिपयले गरेका छन्। तर जानकारहरू आर्थिक संकटलाई मात्र कारण मान्दैनन्। पठन संस्कृतिमा आइरहेको कमी र डिजिटल प्रविधिको प्रभावले पुस्तक बजार प्रभावित हुँदै गएको ठान्दछन्।
देशका कैयौं प्रकाशन गृह अहिले पनि नियमित पुस्तक विमोचन गरिरहेका छन्। चल्तीकादेखि नयाँ लेखकलाई समेत प्राथमिकता दिएर पुस्तक प्रकाशन गरिरहेका छन्। विदेशी लेखकका पुस्तक अनुवाद गरेर बजारमा पठाउन पनि प्रकाशन गृह चुकेका छैनन्। तर पठन संस्कृतिमा आएको कमीले पाठक सङ्ख्या भने घट्दो छ।
अहिले एकदमै पुस्तक बजार त माइनसमै छ भन्दा फरक पर्दैन। हामीले बिक्रीको हिसाबले कुरा गर्ने हो भने कोरोनाको समयअघि सामान्य हिसाबले 5-7 हजार प्रति बिक्री हुने लेखकका किताबहरू अहिले 1000-1500 कपी बिक्री हुनका निम्ति पनि गाह्रो छ। त्यो हिसाबले यो छोटो अवधिको 2-3 वर्षको अवधिको क्यालकुलेट गर्ने हो भने पनि अहिले एकदमै सङ्कट छ पुस्तक बजारमा।
लकडाउन अगाडिसम्म पनि कमसेकम पाठकहरू चाहिँ किताबहरू खोज्थे, पढ्थे, पसलहरूमा गएर या लाइब्रेरीमा जाने भन्ने, विशेष गरी पसलहरूमा जाने क्रम चाहिँ थियो। सायद यो लकडाउन पछि अलिकति लकडाउनको टाइममा मोबाइलसँगको युज धेरै भएर हो कि के हो, या मान्छेहरू अहिले एकदम सर्फेसियल नलेज, इन्फर्मेसन, नलेज पनि भन्दिनँ, सर्फेसियल इन्फर्मेसनमा छ। अहिले 3 सेकेन्डभित्र माथिपट्टिको हेडलाइन्सहरू मात्रै पढ्छन् र किताबै साँच्चै पढ्ने मान्छेहरू चाहिँ एकदमै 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 कम भएको छ।
पठन संस्कृतिको विकासको आशाले करोडौं लगानीमा प्रकाशन गृहहरू खुलेका थिए। धेरै लेखकहरू पूर्णकालीन बने, तर आज तिनै प्रकाशन गृह र पूर्णकालीन लेखकहरू तथा लेखनमा भविष्य खोजिरहेकाहरूलाई व्यावसायिक रूपमा टिक्नै समस्या हुन थालेको छ। उनीहरूले राज्यले समेत पठन संस्कृतिको विकासमा ध्यान नदिएको गुनासो गरेका छन्। तर कतिपय भने राम्रा लेखकका पुस्तक आज पनि पाठकले रुचाएको तर्क गर्छन्। प्रविधिको उच्चतम विकासले कागजी अध्ययनमा पाठकको ध्यान मोडिएको तर्क पनि कतिपयको छ। अब प्रविधि मैत्री पठन सामग्रीको विकासमा लाग्नुको विकल्प नरहेको धेरैको बुझाइ छ।
पढ्ने संस्कृति बिस्तारो ह्रास हुँदै गएकोमा स्पष्टसँगले प्रविधि जोडिएको देखिन्छ। जस्तो अहिले पुस्तकहरू खास गरी कागजकै संस्कृति भनौँ न, कागजको संस्कृति बिस्तारो ह्रास हुँदै आएछ, किनभने हात हातमा प्रविधि छ। प्रविधिले गर्दाखेरि पनि हो यो पठन संस्कृति भनेको कागजमा पढ्ने चाहिँ भनौँ न। पठन संस्कृति त टोटल्ली कोल्याप्स त भएको छैन, केही कम या कम बेसी भएकै हो होला, कुनै न कुनै स्रोतबाट, कुनै कुनै आधारबाट, कुनै न कुनै माध्यमबाट मान्छेहरूले पढिराखेकै छन्।
डिजिटलमा पनि त्यो इबुकहरू पढ्न सजिलो हुन्छ होइन, अहिलेको जेनेरेसनलाई जस्तो लाग्छ। अब हामी जस्तो ओल्ड स्कुल भनौँ न, हामीलाई चाहिँ त्यो इबुक पढेको भन्दा किताबको पाना पल्टाएरै पढेको मजा लाग्छ। अब त्यो किताब निकाल्दाखेरि इबुकहरूलाई, अडियो बुकहरूलाई पनि अलिकति त्यो के भन्ने प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
सरकारले पुस्तक नीतिलाई अझै पनि व्यवस्थित गर्न सकेको देखिँदैन।
तीन तहका सरकारले पठन संस्कृतिको विकासमा आवश्यक लगानी तथा व्यवस्थित गर्ने उपायका बारेमा ध्यान दिएका छैनन्। पाठकको रुचि र समय सान्दर्भिक विषयको उठानमा पनि धेरै लेखक दर्बिलो बन्न सकेका छैनन्। सुसंस्कृत समाजको परिकल्पना पठन संस्कृतिको विकासमा पनि निर्भर हुने भएकाले यसतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, आम मानिसमा पुस्तक पढ्ने बानी बढाउन के गर्नुपर्ला? ए प्रविधि मैत्री प्रकाशन, बी पुस्तकमा पहुँच र सी अध्ययनमा उत्प्रेरणा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खाद्यान्न उत्पादनका लागि त्यति मलिलो जग्गा नभएको दाङको तुलसीपुर उपमहानगरपालिका 1 19 को छल्लीकोटमा दुर्लभ वनस्पति सुगन्ध कोकिला अर्थात् मालागेडी प्रशस्तै पाइन्छ। त्यही मालागेडीको फल बेचेर स्थानीय किसानले वार्षिक झण्डै 20 करोड रुपैयाँ आम्दानी गर्छन्। हाल यो वनस्पतिको खेती अन्य पालिकामा पनि विस्तार हुने क्रममा छ भने 26 जिल्लामा छिल्लीकोटबाट मालगेडीको बिरुवा पठाइएको छ।
तुलसीपुर 19 छिल्लीकोटमा सुगन्ध कोकिला अर्थात् मालागेडीका ठूलठूला रुखहरू पहिल्यैदेखि थिए। सतीदेवीको दाहिने कुम पतन भएको मानिने मल्लागिरी पर्वतमा रहेका ती रुखमा फलेको वासनादार फललाई मालागेडी भनिन्थ्यो। यसको महत्त्व नबुझ्दा पहिले यो फल त्यत्तिकै खेर जान्थ्यो, तर अहिले छिल्लीकोटका बासिन्दाको आम्दानीको दरिलो स्रोत बनेको छ।
गाउँमै 500 रुपियाँ केजी बिक्री हुन्छ भने 50,000 रुपियाँ क्विन्टलमा बिक्री गर्ने गरेका छौँ।
वैशाख जेठमा फूल फुलेर भदौ असोजबाट पाक्न सुरु गर्ने यो वनस्पतिको फल निकै वासनादार हुन्छ। यहाँका हरेक घरका सदस्यहरू यति बेला यो फल सङ्कलन गर्न सरकारी तथा सामुदायिक वनमा भेटिन्छन्। रुख ठुलो हुने भएकाले रुखमा चढेर भन्दा पाकेर भुइँमा खसेको फल सङ्कलन गरिन्छ। नुहाउने साबुन, स्याम्पो, अगरबत्ती, अत्तर लगायतको कच्चा पदार्थ सुगन्ध कोकिला खरिद गर्न व्यापारीहरू घरमै पुग्ने गर्छन्। गत वर्ष 500 रुपैयाँ प्रति किलो बिक्री गरेका किसानले यो वर्ष अझै बढी मूल्य पाउने आशामा छन्।
धेरै हुनेले 5-6 कुइन्टल बनाउनुहुन्छ, अब थोरै थोरै हुनेले 10 लम्बर 1 कुइन्टल त्यस्तै बनाइन्छ।
बारीका काल्ना तथा वनमा आफै उम्रिएका रुख बुढो भएर सुक्दै जान थालेपछि यहाँका स्थानीय नयाँ बिरुवा उत्पादन गरी हुर्काउने प्रयासमा छन्। हरेक घरमा 2-4 वटा देखि 50 बोटसम्म पुराना रुखहरू छन् भने नयाँ बोट पनि हुर्किरहेका छन्। किसानको प्रयासलाई वन कार्यालयले पनि साथ दिएको छ।
डिभिजन वन कार्यालयले हरेक वर्ष आफ्ना नर्सरीहरूमा उन्नत जातको यो भनौँ मालागिरीका चाहिँ बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई निःशुल्क रूपमा चाहिँ वितरण गर्दै आइरहेको अवस्था पनि छ।
मुख्य गरी छिल्लीकोटमा पाइने सुगन्ध कोकिला अहिले तुलसीपुरकै 18 नम्बर ओडा र बङ्गलाचुली गाउँपालिकाको 1 देखि 5 नम्बर ओडाका वनमा विस्तार गर्न थालिएको छ। छिल्लीकोटका किसानले मालागेडी बेचेर एक सिजनमा एक घरमा 50,000 देखि 11 लाख रुपियाँसम्म आम्दानी गर्छन्। सबै रकम जोड्दा 18 देखि 20 करोड रुपियाँ गाउँमा भित्रिन्छ। दाङमा वार्षिक 300 देखि 400 क्विन्टल मालागेडी निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, छिल्लीकोट, दाङ।
दसैँ भन्नासाथ राम्रो लगाउने र मिठो खाने भन्ने बुझिन्छ, तर के दसैँको खानपानले तपाईँ हामीलाई नकारात्मक असर पनि गर्न सक्छ भन्ने हेक्का गर्नुभएको छ? हो, दसैँमा प्राय बढी चिल्लो, गुलियो तथा बासी खानेकुरादेखि कतिपयले मदिराजन्य पदार्थको सेवन समेत गर्छन्। जथाभावी तथा असन्तुलित खानपानले स्वास्थ्यमा ठूलै समस्या पनि निम्त्याउन सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्।
दसैँलाई रमाइलो गर्ने पर्वका रूपमा लिइन्छ। यो बेला खानपानलाई प्राथमिकता दिइने भएकाले अत्यधिक र असन्तुलित तरिकाले खानपान हुने गरेको छ। मासु, गुलियो पेय पदार्थदेखि मदिरासम्मको प्रयोग दसैँमा बढी हुन्छ। यस्ता खानेकुराको अत्यधिक तथा असन्तुलित प्रयोगले झाडापखालादेखि स्वास्थ्यमा अन्य जटिल समस्या पनि निम्ताउन सक्ने चिकित्सक बताउँछन्।
पहिल्यै रोग भइसकेका जस्तै प्रेसर, चिनी, कोलेस्ट्रोल, युरिक एसिडहरू, मुटुको रक्तनलीको रोगहरू, हैन, पेट सम्बन्धीकै रोगहरू भनौँ। अब यसमा यो खानपान यो बेलामा जुन अनियन्त्रित तरिकाले हुन्छ, कुनै बिना जति सक्दो धेरै खाने जुन हाम्रो चलन छ हैन, त्यसले गर्दाखेरि यी रोगहरूमा एकदम असर देखिन्छ। सँगसँगै अब यो बेलामा चाहिँ तत्कालै हुने असरहरू जस्तै अपच हुने, इन्डाइजेसन भन्छ, फुड पोइजनिङहरू हुने, डायरियाहरू हुने हैन, त्यो चिजहरू पनि यो बेलामा बढी हुन्छ।
अरू बेलाभन्दा दशैंमा बढी खाने तर शारीरिक कसरत नगर्ने चलन छ। अझ कतिपयले त दशैं हो जति खाए पनि हुन्छ भन्ने गरेको सुनिन्छ। सावधानी नअपनाई जथाभावी खाने र रमाइलो गर्ने बहानामा सामान्य लक्षणको व्यवस्था गर्दा झनै स्वास्थ्यमा समस्या देखिन सक्छ।
अब सन्तुलित तरिकाले जति पहिले आफूले खाइरहेको हो त्यसमा अलिकति बढी खान सक्यो, तर एकदमै धेरै चाहिँ आफ्नो शरीरले नै थेग्न नसक्ने गरी खानु भएन। त्यो आफ्नो शरीरलाई आफूले नै चिन्नु पर्यो, आफूलाई के गर्दा राम्रो हुन्थ्यो के गर्दा नराम्रो हुन्थ्यो भन्ने बारेमा हामीले बुझ्नु पर्यो। त्यस्तो गरेमा चाहिँ हामीले अस्पताल यो दसैँलाई चाहिँ राम्रो तरिकाले मनाउन सक्छौँ।
विज्ञहरूले दशैंको खानपानमा फलफुल तथा हरियो सागसब्जीको पनि प्रयोग गर्न सुझाएका छन्। त्यसबाहेक मात्रा मिलाएर खाने र सँगसँगै नियमित व्यायाम गर्न पनि जरुरी छ।
एउटा निश्चित ग्याप, समयको ग्याप चाहिँ हुनुपर्छ खाना खाँदाखेरि हैन। जस्तै हामीले खाना खाइसक्यौँ भने त्यसको चाहिँ कम्तीमा पनि 4 घन्टाको ग्याप राखेर अर्को खाना खाने। चारखुट्टे जनावर अथवा कुखुराको मासु खाँदाखेरि हामीलाई दिनमा चाहिने भनेको मान्छेको आफ्नो हत्केलाको एक मुठी जस्तो मासु हो। त्योभन्दा बढी खायो भने शरीरलाई पचाउन गाह्रो हुन्छ है। त्यस्तै अब मासु मात्र चाडबाडको बेलामा बढी नखाइकन मासुसँगै अरू तरकारीहरू पनि हामीले बढी खान सक्छौँ, किनभने तरकारीहरूमा हाम्रो अब खनिज पदार्थहरू हुन्छ।
दशैंमा रमाइलो सँगसँगै सन्तुलित खानपानलाई उत्तिकै ध्यान दिनुपर्छ। अझ दीर्घरोग भएकाहरूले त खानपानमा सचेतना अपनाउनै पर्छ। एक दिन त हो भनेर जथाभावी खाने हो भने त्यसले स्वास्थ्यमा झन नकारात्मक असर पारेर पछिसम्म पछुताउनु नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
दशैंलाई मिठो खाने र राम्रो लगाउने पर्वका रूपमा लिइन्छ। यो बेला मासुको खपत अन्य महिनाको तुलनामा दोब्बरभन्दा बढी हुने गरेको छ। दशैंमा बढ्ने मासुको मागलाई 5 वर्ष यता स्थानीय उत्पादनले नै धान्न थालेको छ। दशैंमा कति खान्छन् त नेपालीले मासु?
ललितपुर कुसुन्तीका इन्द्रबहादुर आलेले बिहिबार 1 लाख रुपियाँका दुईवटा च्याङ्ग्रा किने। 3 जनाको परिवार रहेका उनले एउटा च्याङ्ग्रा दशैंमा र अर्को 3 महिना पालेर माघे सङ्क्रान्तिका लागि उपयोगमा ल्याउने योजना सुनाए।
अलि धनी त धनी भइहाल्यो, गरिबहरूले नि यो चाडबाडमा मासु खाने चलन त परम्परा हो हामी नेपालीको, होइन? त्यही कारणले पनि अब एउटा दुईवटा ल्याएको छु मैले, एउटा अब दसैँमा खाने, एउटा अलि पछि पालेर अलि पछि खाने हिसाबले लिएको हो।
पशु सेवा विभागका अनुसार अन्य महिनामा काठमाडौँ उपत्यकामा झन्डै 52,000 खसी बोका खपत हुने गरेका छन्। तर दशैंको घटस्थापनादेखि नवमीसम्म मात्रै 50,000 भन्दा बढी खसी बोका खपत हुने गरेको छ। विभागका अनुसार असोज, कार्तिक र मङ्सिरमा मासुको धेरै खपत हुने गरेको छ। नेपालमा वार्षिक 5 लाख टनभन्दा बढी मासु उत्पादन हुने गरेको विभागको तथ्याङ्क छ। यसमा सबैभन्दा बढी हिस्सा 40% कुखुराको छ। दोस्रो स्थानमा 37% राँगो, 14% खसी बोका र 7% सुँगुर बङ्गुरको रहेको छ। तर दशैंमा सबैभन्दा बढी खपत खसी बोकाकै हुने गरेको छ। 5 वर्ष अघिसम्म खसी बोकाका लागि भारतीय बजारमा भर पर्नुपर्ने अवस्था रहे पनि अहिले स्थानीय उत्पादनले धानेको छ।
मासुको लागि हामीसँग कुनै पनि पशु वस्तुहरू बाहिरबाट आउनुपर्ने अवस्थाहरू छैन। बरु हामीले त मासु चाहिँ एक्सपोर्ट गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ भनेर लागिरहेछौँ।
नेपालमा वार्षिक 5 लाख टन माग हुने गरेकोमा 5,10,000 टन मासुको उत्पादन हुने गरेको छ। वर्षभरिमा प्रति नेपालीलाई 14 किलो आवश्यक भए पनि अहिले 21 किलो उपलब्ध रहेको छ। सडक सञ्जालको बढोत्तरी एवं पशुपालनमा लाग्ने किसानहरू बढ्दा मागभन्दा उत्पादन धेरै भएको हो। अहिले 34 लाख किसान पशुपन्छी पालनमा छन्।
पहिले पहिले त्यति थिएन, अहिले सबै एरियामा कुखुरा चाहिँ अब पहाड तराई सबैतिर चाहिँ कुखुराको व्यवसाय छ। त्यसले गर्दाखेरि स्थानीय स्तरमा पनि खपत चाहिँ छ भनौँ न।
स्वदेशका पशुपन्छी मात्र होइन, आजकल नेपालीका भान्सामा अस्ट्रेलियाको भेडा, कोरिया र चीनका सुँगुर बङ्गुरदेखि युरोपको ससेज र अमेरिकाको सालमनसम्म पुगिरहेका हुन्छन्। सरकारी अधिकारीका अनुसार दसैँ तिहार जस्ता ठूला चाडबाडमा मात्र 60 अर्बभन्दा बढीको मासु खपत हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।
आन्तरिक बजार विस्तार गर्न भन्दै नेपाल वायु सेवा निगमले विमान खरिदको प्रस्ताव आह्वान गरेको छ। हिजो एक सार्वजनिक सूचना जारी गरी निगमले 3वटा स्टोल विमान खरिदका लागि इच्छुक विमान निर्माता कम्पनीहरूबाट प्रस्ताव आह्वान गरेको हो। प्रस्ताव पेश गर्न पुस पहिलो हप्ताको म्याद दिएको छ। दुर्गम जिल्लाहरूमा हवाई सेवाको विस्तारका लागि खरिद प्रक्रिया अघि बढाएको पर्यटन मन्त्रालयले बताएको छ। आन्तरिक उडानका लागि नेपाल वायु सेवा निगमबाट अहिले 2वटा ट्विन्टर विमान छन्। निगमको आन्तरिक बजार हिस्सा 5% पनि छैन। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले सैन्य अपरेसन तत्काल नरोके पश्चिम एसियाको अवस्था नियन्त्रण बाहिर जाने इरानले चेतावनी दिएको छ। इरानका विदेश मन्त्री होसेन अमिरा अब्दोहेलिहानले इजरायलले सैन्य अपरेसन तत्काल नरोके पश्चिम एसियाको अवस्थाबाट बाहिर जाने इजरायल र अमेरिकालाई चेतावनी दिएका छन्। अर्कोतर्फ क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, संयुक्त अधिराज्य र अमेरिकाले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई समर्थन गर्न पुनः दोहोर्याएका छन्। ती देशहरूले इजरायललाई अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्न र नागरिकहरूलाई सुरक्षा दिन आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला प्रमुख मार्टिन ग्रिफिथ्सले गाजा क्षेत्रमा सहायता सामग्री बोकेका 14वटा ट्रक गाजामा आवागमन भएको घोषणा गरेको छ। ग्रिफिथ्सले यसले प्यालेस्टिनीहरूलाई केही झिनो राहत दिने तर अझै त्यस्ता सहायताको आवश्यकता रहने सचेत गराएका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना सैनिक टुकडी इजरायलीलाई बचाउन लडिरहेको र हमास विरुद्ध लड वा मरको स्थितिमा रहेको भनेका छन्। इजरायली सेनाले गाजामा हवाई हमला तीव्र पार्ने बाचा गरेको छ। 17औं दिनमा प्रवेश गरेको यो युद्धमा करिब 1400 इजरायली र 4600 प्यालेस्टिनीको ज्यान गइसकेको छ। समाचार अझै बाँकी छन्।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक आज अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। मूल चोकमै महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले आइतबार राति तान्त्रिक विधिले कालरात्रि पूजा गरिएको जनाइएको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी मुरारी घिमिरे र प्रकाश बम हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, तलेजु भवानीमा भक्तजनहरूको सहभागिता कस्तो छ? त्यहाँ भवानीको दर्शनका लागि कस्तो व्यवस्था मिलाइएको छ?
सरदाजी, हामी यति बेला प्रसिद्ध मन्दिर, काठमाडौँको प्रसिद्ध मन्दिर जो पौराणिकतासँग जोडिएको छ, हाम्रो नेपालको इतिहाससँग संस्कृतिसँग जोडिएको हनुमान ढोका स्थित हामी यति बेला दरबार क्षेत्रमा छौँ, जहाँ मेरो पछाडि तलेजु भवानी मन्दिर छ। यो तलेजु भवानीको इतिहास रोचक पनि छ र यसको इतिहास शाहकालीन हुँदै मल्लकालीनबाट सुरु भएर शाहकालीन र राणाकालीनसँग पनि जोडिएको हो। जति बेला यो मन्दिरमा बलिको सुरुवात गरियो त्यति बेला 54वटा राँगा र 54वटा बोका काटियो। शक्ति सञ्चालनका लागि अथवा शक्ति राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् र त्यसपछि पाप मञ्चन होस् भन्नका निम्ति कोत पर्वपछि यस मन्दिरमा पूजा गर्ने वर्षको एकपटक, यसको रोचक पक्ष भनेको वर्षमा सिर्फ एकपटक मात्रै सर्वसाधारणका लागि खुला हुन्छ भने अन्य दिन पूजाआजा हुन्छ। एउटा पूजाको लागि कम्तीमा 8 जना पुजारीहरूले मन्दिरमा पूजा गर्नुहुन्छ भने अरू वर्षको एक दिन भने सर्वसाधारणका लागि यो खुल्ला हुन्छ। आज बिहानैदेखि यो तलेजु मन्दिरमा भक्तालुजनहरूको घुइँचो छ। यहाँ व्यवस्था मिलाएको छ, जसरी नेपाल रेडक्रस सोसाइटीका स्काउटकाहरूले यहाँ सहयोग गरिराख्नु भएको छ। त्यसै गरी नेपाल प्रहरी, नेपाली सेना र त्यसै गरी महानगर प्रहरी लगायतको सक्रियता र सहयोगमा चाहिँ यहाँ व्यवस्थापन गरिएको छ। त्यसै गरी बिहानदेखि मन्दिरमा भिडभाड, भक्तालुजनको भिड छ र यहाँ उहाँहरूले पूजाआजा गरिरहनु भएको छ, पूजा चलिरहेको छ। दर्शन गर्नका लागि लाइनमा उभिएर पालो कुरिराख्नु भएको छ सर्वसाधारणहरू। यसको यहाँको अवस्था यस्तो छ भने यहाँ अरू दिन पनि ठुला 75वटा र साना 24वटा पूजा हुन्छन्, जहाँ सर्वसाधारणले जान पाउँदैनन्, वर्षमा एकपटक मात्रै जान पाउँछन्। मैले अघि नै भने 16वटा जात जातिले वर्षभरिमा 75वटा ठुला र 24वटा साना पूजा गर्छन्। यो चाहिँ यहाँको विशेषता हो। यो अरू मन्दिरभन्दा, अरू शक्तिपीठहरूभन्दा शक्तिशाली शक्तिपीठ पनि मानिन्छ। आज नवमीको दिन मात्रै वर्षको एक पटक मात्रै यो तलेजु भवानीको मन्दिरमा सर्वसाधारणका लागि पूजा आजाका लागि खुला गरिएको छ। आज यहाँ भिडभाड त्यसै पनि यहाँ देख्न सकिन्छ, भिडभाड एकदमै घुइँचो छ बिहानैदेखि।
प्रकाश, दसैँको उत्साह भक्तजनहरूमा कतिको देख्नु भएको छ?
त्यसै पनि यो दसैँ यो पर्वमा हाम्रो मुख्य पर्व मुख्य चाड भएको हुनाले त्यत्तिकै पनि उत्साह हुन्छ। झन् आज यो स्थानमा त वर्षको एक पटक मात्रै यो शक्तिशाली शक्तिपीठमा पूजा आजा गर्न पाउँदाखेरि यहाँ आउने भक्तजनहरूसँग, यहाँ आउने श्रद्धालुहरूसँग हामीले अघि अनौपचारिक रूपमा कुरा गरेका थियौँ, सोधेका थियौँ, तपाईँहरूमा कतिको उत्साह छ, तपाईँहरू चाहिँ एक वर्षको एकपटक पूजा गर्न पाउँदा कतिको हर्षित हुनुहुन्छ भनेर हामीले विभिन्न यहाँका स्थानीय बाहिरबाट आउने विभिन्न ठाउँबाट जे होस् आज यहाँ पूजा गर्न आउने भक्तहरू र श्रद्धालुहरूसँग हामीले यहाँ सोधेका थियौँ।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद।
उहाँहरूले उत्साहका साथ आज एकपटक।
उनी थिए हाम्रा संवाददाता प्रकाश बम। बसन्तपुरमा रहेको तलेजु भवानी मन्दिर आज नवमीका दिनमा मात्र खुला रहन्छ। त्यहाँको विषयमा थप जानकारी गराउँदै समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 I सिरिजमा आज पाहुना टोली युएईले घरेलु टिम नेपालको सामना गर्दैछ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा दिउँसो 11 बजे लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्न लागेको हो। यो खेल नेपालको लागि औपचारिकता मात्रै हुनेछ। नेपाल एक खेल अघि नै फाइनल पुगिसकेको छ, तर युएईका लागि फाइनल पुग्ने अवसरका रूपमा रहनेछ। आज नेपाली टोलीमा यसअघि नखेलेका नयाँ खेलाडीले अवसर पाउन सक्नेछन्। विनोद भण्डारी, मौसम ढकाल, सन्दीप जोरा, अविनाश बोहराले टिममा निरन्तर अवसर पाएका छैनन्। सिरिजमा प्रतीश जीसीले भने डेब्यू गरिसकेका छन्। अवसरको खोजीमा रहेका सूर्य तामाङ, लोकेश बम र सागर ढकालले आज अवसर पाउन सक्नेछन्। यता लिगमा दुई खेल खेलिसकेको युएई नेपालसँग पराजित भएको थियो, तर हिजोको खेलमा उसले हङकङलाई पराजित गरेको थियो। यो खेलमा पराजय बेहोरे युएईको फाइनल यात्रा कठिन बन्नेछ। यता हङकङले 3 खेलमा हार बेहोरिसकेको कारण युएईलाई फाइनल पुग्न एक जितको मात्रै खाँचो छ। आज युएईले जिते फाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ, नभएर अर्को खेलबाटै मात्र फाइनल खेल्ने टिमको छिनोफानो हुनेछ। विश्वकप छनौट खेल्नका लागि निकै बलियो टोलीसाथ नेपाल आइपुगेको युएईको टिममा निकै उत्कृष्ट बलर र ब्याटरहरू छन्। उसले अफगानिस्तान, न्युजिल्यान्ड र नेदरल्यान्ड जस्ता टोलीसँग सिरिज खेलेको छ। युएईका मोहम्मद वासिम, आसिफ खान, बासिल हमिद निकै उत्कृष्ट खेलाडी हुन्। नेपालले पहिलो खेलमा युएईलाई 7 विकेटले हराएको थियो भने हङकङलाई पहिलो खेलमा 6 विकेट र दोस्रो खेलमा 79 रनले पराजित गरेको थियो। हङकङ विरुद्ध दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले विश्व कीर्तिमानी साझेदारी गरेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।